तपाईलाई भनौँ न त्यो तनरी अवस्थामा बिहेबारी नहुँदैमा ल अब म समाजको लागि के गर्छु भनेर सानो पाइला खडा मात्र गर्नु भएन, कुदाउन पनि लाउनु भयो, ठाउँ ठाउँ जिल्ला जिल्लामा पनि लगाउनु भयो, फेरि एक्कासी त्यो पनि छोडेर राजनीतिमा होमिनु भयो, कुन किरा काटेर?
बडा दाइ मार्मिक प्रश्न, हजुरसँग जहिले पनि भेट हुँदाखेरि यस्तै मार्मिक कुराहरू तपाईँले दोहोऱ्याउनुहुन्छ। जीवन भनेकै यो जस्तो लाग्छ, आफूले सोचेको जस्तो हुँदैन। आफ्नो परिवारमा चाहिँ म एउटा जहिले पनि एउटा रिबेलियस थिएँ बच्चैदेखि।
साँच्चै हो,
त्यस्तै हो जस्तो लाग्छ।
एउटा कुरो मलाई आजसम्म त्यसको भनौँ न खुलेर जवाब आएको छैन, आज मौका पाएको छु है। हामीहरू पनि संस्था खडा गऱ्यौँ समाजमा के गर्छ भनेर, तर हामीले के गर्यौँ भनेदेखि अलि इजी टास्क होइन, ब्लड डोनेसन कार्यक्रम गर्दो, अस्पतालमा जाके फलफुल वितरण गर्दो, या कुनै त्यस्तै प्रसाद होइन, पानी वितरण, शरबत वितरण, दसैँको बेलामा यस्तो मेला लगाइदिने, फर्स्ट एड क्याम्प लगाइदिने, आज गऱ्यो भोलि सकियो होइन, टेन्सन फ्री।
जब हामीले सानो पाइला गठन गर्ने भन्ने निर्णय लियौँ, त्यति बेला साथीभाइहरू नै थिए। म एनजिओ एउटा खोल्छु, हामीलाई यो फन्डिङ गर्छौँ भन्ने हाम्रो।